नमस्कार, म मनोज बोहरा। म आज मेरो जन्मभूमिमा अहिले ठेमा छु। आज ठेको एक विशेष चाड चैतलो मेला आजबाट सुरु हुँदैछ। यो 2 दिनसम्म चल्ने मेलालाई अझ कसरी आफ्नो तर्फबाट व्यापक र विस्तृत बनाउन सकिन्छ भनेर म यहाँ आएको छु। चैतलो मेलाको दिन चाहिँ हामीहरूले छेलो प्रतियोगिता गर्ने भन्ने एउटा योजना बनाएका छौँ। तपाईँहरू को कहाँ हुनुहुन्छ, हाम्रो यो गाउँ नजिक हुने र बेलुका 2-3 बजीसम्म यता आउन भ्याउनु हुनेहरूले छेलोका लागि आइदिनु होला, छेलोमा भाग लिनु होला। विशेष पुरस्कारको पनि व्यवस्था छ। त्यस साथसाथै 14 र 15 गते 2 दिन चैतलो विशेष देउडा आयोजना पनि गरेका छौँ हामीले। विशेषतः सिमकोट गाउँपालिकाका 8वटा ओडालाई केन्द्रित गरेर हामीले देउडा आयोजना गरेका छौँ। त्यो आफ्नो पहिरनमा सहभागिता जनाएर त्यो देउडालाई अझ विशेष बनाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँलाई मैले यो भिडियो मार्फत मेरो जन्मथलोबाट तपाईँले चाहिँ आग्रह र अनुरोध गरेँ। सायद रेडियोबाट पनि सूचना तपाईँहरूले सुनिसक्नु भयो होला। यदि तपाईँहरू रेडियोको पहुँचमा हुनुहुन्न, रेडियो सुन्नु भएको छैन भने मेरो यही भिडियो मार्फत तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कार हामीले जोगाउनुपर्छ। हामीले हाम्रो संस्कारलाई गुमनाममा राखेर बाह्य संस्कारलाई अँगाल्यौँ भने हाम्रो संस्कार, हाम्रो यहाँको रीतिरिवाज चाहिँ विस्थापित हुन्छ। त्यसैले पनि तपाईँहरूले देउडा प्रतियोगितामा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि विशेष विशेष मेरो तर्फबाट र समग्र मेरा ठेवासीको तर्फबाट चाहिँ तपाईँहरूले हार्दिक अनुरोध के गर्छु भने देउडामा चाहिँ बढीभन्दा बढी सहभागिता जनाएर चाहिँ यो प्रतियोगितामा भाग लिनुहोस् र भव्य र सभ्य रूपमा चाहिँ हाम्रो यो चैतलोलाई व्यापक बनाउनुहोस् भन्न चाहन्छु। त्यो जाँदा जाँदै अन्तिममा छेलो प्रतियोगिता र देउडा प्रतियोगितामा तपाईँको सहभागिता अतुलनीय हुनेछ भन्ने विश्वासका साथ मन्त्रणा गर्दछु। धन्यवाद।